मिठो भए मलाई त्यसै ल्याइदियो पुतली चाहिँ, त्यो मलाई दुःख भएन, त्यो दुःख भएन।
दुःख भएन।
मैले भने जस्तो होस्, छोराहरूलाई मलाई भने जस्तो होस्, मैले दुःख केही मान्दैन। हातबाट ए भगवान् साथी।
ए,
यसपटकको स्थानीय निर्वाचन पहिलेभन्दा अत्यन्त संयमित र बढी जनसहभागिता र मतदाताहरूले पनि एउटा असल योग्य उम्मेदवार छान्नको लागि पनि सुवर्ण अवसर ठानेको हुनाले अत्यन्त सहज एउटा लोकतन्त्रको अत्यन्त महत्त्वपूर्ण यो निर्वाचन महसुस गरेका छौँ। हामी साँच्चीकै भन्नुपर्दा यस निर्वाचनमा आम नागरिक सबै उत्साहित भएर यसमा समावेश भएको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
उतापट्टि फरक अहिले
पहिलाभन्दा अलि सजिलोसँग राम्रोसँग भयो।
जस्तो
भन्नाले अब सुविधाजनक भन्नुमा अब सजिलै गएर आएर हाल्न पाइयो।
भनेको अपाङ्गता भएको अथवा शारीरिक समस्या भएकोलाई चाहिँ छुट्टै व्यवस्था थियो,
हाम्रो कमजोर भएको मान्छेलाई छुट्टै समस्या भएकोलाई अनि जाँडै राम्रोसँग सूचना भयो, सजिलो भयो।
त्यसले गर्दा सजिलो भयो। खुसी हुनुहुन्छ तपाईँ?
खुसी।
पर्व यो एक किसिमको हाम्रो यो राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ जस्तो लाग्छ है मलाई। किनभने एउटा जनप्रतिनिधि चुनियो, हामीले चुनेर केही गर्छन् अगाडि गएर हाम्रो लागि जनताकै लागि केही हुन्छ भन्ने कुरा एउटा जनताको जनप्रतिनिधि हामीले चुन्ने बेला हो। त्यसकारण यसलाई त म राष्ट्रिय पर्वकै रूपमा लिन्छु है।
यो अब निर्वाचन भनेको एउटा दसैँ तिहार जस्तै हो। एकदम रमाइलो रमाइलो। अब कुनै अब राम्रो व्यक्ति छान्ने, नेता भन्दैमा हुन्न, राम्रो व्यक्तिहरू छान्ने, समाजसेवीका अनि सबै जानेको, जस्तो पायो त्यस्तैलाई छान्नु हुँदैन।
सुझबुझ भएको मान्छेहरूलाई
सुझबुझ भएको मान्छेलाई छान्नुपर्छ होइन, जसलाई पायो त्यसलाई ल्याउँदाखेरि राम्रो हुँदैन नि।
भनेको एकपल्ट गरेको गल्तीले 5 वर्षसम्म दुःख पाइन्छ होइन,
दुःख पाइन्छ। विदेशबाट पनि आउनु भएको छ कुनै व्यक्ति मतदानको लागि।
मतदानको लागि पर्व जस्तो छ भनौँ।
पर्व जस्तै छ, एकदम खुसी लागिरहेको छ कि।
यो निर्वाचनलाई चाहिँ आम नागरिकहरूले कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो स्थानीय निर्वाचन भएको कारणले गर्दाखेरि अत्यन्त उत्साही भएर यो चाहिँ भाग लिनुपर्छ सबैले।
किन त्यसो गर्नुपर्छ होला?
किनभने स्थानीय सरकार हो यो। यहाँ चाहिँ समग्रमा अहिलेसम्मको रूपरेखा हेर्दाखेरि वाञ्छित सेवा चाहिँ आम नागरिकहरूले पाएको जस्तो देखिँदैन।
जस्तो
समानुपातिक हिसाबले सबको सूर्यको किरण जस्तो हुनु पर्यो। प्रतिनिधि भनेको सबको गर्दैलामा कुनै पार्टी विशेषको चाहिँ विचार नलिकन सबको पिरमर्का बुझ्न सक्ने एउटा क्षमतावान हुनु पर्यो। अलिकति अब दिगो विकास हुनु पर्यो। विकासमा बेइमानी हुनु भएन, भ्रष्टाचार हुनु भएन। समृद्धिका कुराहरू छन्, रोजगारीका कुराहरू छन्, कृषिका कुराहरू छन्, स्वास्थ्य, शिक्षा, हरेक कुरामा चाहिँ ध्यान पुग्ने र चिन्तनशील उम्मेदवारलाई हामीले छान्नुपर्ने हुन्छ।
उत्साही हुनुहुन्छ?
म एकदम उत्साहित छु।
निर्वाचनलाई नागरिकहरूले कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो अब नागरिकको अधिकारको विषयको अन्तिम एउटा अवसर हो यो। अन्तिम भन्नाले पटक पटक आए तापनि मान्छेको एउटा समृद्धिको, विकासको, जनताको अधिकारका, आफ्ना जीवनको एउटा चाहिँ भनौँ न परिवर्तनको एउटा मूलभूत ऐतिहासिक दिन हो यो, होइन? त्यसरी लिनुपर्छ यसलाई खास। महाउत्सव हो जनताको लागि, किनभने आफ्ना असल जनप्रतिनिधिले जनताको मुहार फेर्न सक्छन् भन्छन्, किनभने त्यही प्रकारको संरचना हाम्रो छ अहिले स्थानीय तह, वार्ड सरकार, होइन? यही सरकार हुँदै माथिल्लो तहका सरकारहरू पनि निर्माण हुन्छन्। त्यसले गर्दा पनि यो ऐतिहासिक दिन हो आजको दिन।
अहिले मतदान गर्न सजिलो भएको अप्ठ्यारो भयो, कस्तो भयो?
एकदम सजिलो भयो हजुर,
अहिले लाइनमा बस्नु पऱ्यो कि परेन तपाईँलाई?
परेन हजुर।
परेन होइन?
अशक्त मान्छे भन्दा सिधा डाइरेक्ट आइहाल्यो हजुर।
सजिलोसँग। पहिला कस्तो अनुभव थियो पहिलाको?
पहिला पनि अप्ठ्यारो लाइनमा लाग्नु
लाइनमा लाग्नुपर्ने अप्ठ्यारो हुन्थ्यो, अहिले चाहिँ सजिलो भयो।
अप्ठ्यारो हुन्थ्यो, अहिले त धेरै सजिलो भयो।
पर्वकै रूपमा रहेको छ। अब निर्वाचनको हिसाबले सोच्नुपर्दा नगरपालिका स्थानीय सरकारबाट प्रवाह हुने सेवा, सुशासनको कुरा, विकासको कुरा र हामी कस्तो नेतृत्वबाट हामी शासित हुँदैछौँ, हामीले शासक छान्दैछौँ कि सेवक छान्दैछौँ भन्ने कुराको निर्धारण गर्ने समय पनि हो। अहिले राजनीतिक नेतृत्वले सबै नागरिकहरूप्रति, मतदाताप्रति आफू जसरी अहिले नरम बनाउनेहरूको छ त्यसरी हामीले निर्वाचन जितिसकेपछि पनि त्यो नेतृत्वहरू त्यसरी नै प्रस्तुत हुने गरेर प्रतिबद्ध नेतृत्व चयन गर्नुपर्छ भन्ने कुरा सबै नागरिकले त्यसरी नै लिएका छन् जस्तो लाग्छ। मैले पनि त्यसो हो, एकदम उत्साहित छौँ हामी।
उत्साहित हुनुहुन्छ तपाईँ?
यो के अरे एकदम टाढाबाट आइएको छ भोट हाल्नको लागि मात्रै। अब आफ्नो नगर राम्रो बनाऊ, एउटा नगरपालिकाको नाम सुन्ने बित्तिकै हामीलाई बाहिर पनि गर्वले हाम्रो नारायण नगरपालिका गर्वले छाती फुलोस्, यहाँका जनप्रतिनिधिहरूको कामले हाम्रो एउटा नागरिकहरूले सुशासनको महत्त्व महसुस गरौँ, सेवा प्रवाहको प्रभावकारी होस्, अपाङ्ग, दलित, जनजाति, महिलाहरूलाई प्राथमिकतामा राखेर काम गरोस् भन्ने अपेक्षासहित हामीले मतदान गरेका।
मान्यज्यू चुनावमा आफै पनि आउनुभएको छ यहाँ होइन?
हजुर,
त्यो निर्वाचनलाई आम नागरिकहरूले कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो विशेष गरिकन मेरो आफ्नो मतदान हो, मेरो एउटा दान हो। मैले स्वतन्त्रपूर्वक निष्पक्ष रूपमा मेरा लागि, हाम्रा लागि र हामी सबैका लागि काम गर्ने लोकप्रिय जनमैत्री जनप्रतिनिधि छान्नुपर्छ भन्ने तरिकाले आम नागरिकले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई यो उपस्थिति, यो आज हाम्रो नारायण नगरपालिकाको वडा नम्बर 1 को त्रिमावीमा जुन सेन्टर छ, म यहाँको मतदाता पनि हो। मैले भोटिङ गर्दै गर्दा, मतदान दिँदै गर्दा मलाई आफूलाई पनि त्यो महसुस भएको छ, म आफू पनि एउटा जनप्रतिनिधि होइन, उम्मेदवार होइन, जनप्रतिनिधि हो। र त्यहाँभित्र मैले देख्दा पनि के लागेको छ भने हिजोका भन्दा चुनावहरूभन्दा आज चाहिँ एकदम भयरहित, शान्तपूर्ण, सौहार्दपूर्ण र एकदम भद्र तरिकाले चाहिँ भित्र मतदान गरिराख्नु भएको छ।
एउटा उत्सवको माहौल छ भन्ने।
उत्सवको माहौल छ, भद्र तरिकाले चाहिँ भोटिङमा आफ्नो उपस्थिति, त्यो मतदानमा आफ्नो उपस्थिति देखाइराख्नु भएको छ। एकदम शान्त वातावरण छ, मलाई खुसी लाग्यो।
फाँसी देऊ, बोली देऊ, बोली तिमी लाँदैन कसैले, बोली तिमी लाँदैन कसैले।
हजुर,
ल।